निर्वाचन आयोगका अनुसार मंसिर 16 गते हुने उपचुनावमा सबैभन्दा बढी उम्मेद्वार धनुषाधाम नगरपालिका 1 को अध्यक्ष पदमा 21 जना छन्। सबैभन्दा कम रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 को अध्यक्ष र बझाङको सुर्मा गाउँपालिका 4 को अध्यक्षमा 3-3 जना उम्मेद्वार छन्। उपनिर्वाचन हुने दुई जिल्ला समन्वय समितिमध्ये ओखलढुङ्गा जिससको प्रमुखमा कङ्ग्रेसका टेकराज भट्टराई निर्विरोध निर्वाचित भएका छन्। जिसस कैलालीको प्रमुखमा भने दुईजनाले उम्मेदवारी दिएका छन्। उपनिर्वाचनमा सबैभन्दा बढी चासो किर्तिपुरको प्रमुखमा छ। किर्तिपुरमा प्रमुख तथा 1 र 4 नम्बर वडाको अध्यक्षका लागि चुनाव हुनेछ। कङ्ग्रेसबाट प्रमुखमा विजयी भएका राजकुमार नकर्मीको निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। प्रमुखमा 20 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमध्ये 11 स्वतन्त्र उम्मेद्वार छन्। मोरङको ग्रामथान गाउँपालिका अध्यक्षका लागि 16 जनाको उम्मेदवारी परेको छ, जसमध्ये 1 स्वतन्त्र उम्मेद्वार छन्। दैलेखको महाबु गाउँपालिका अध्यक्षमा 7 जनाको उम्मेदवारी परेको छ। जाजरकोटको नालगाड नगरपालिका उपप्रमुखका लागि 6 जनाको उम्मेदवारी परेको छ। दोलखाको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्षका लागि 16 जनाको उम्मेदवारी परेको छ। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाका उपाध्यक्ष पदमा 7 जनाले मनोनयन दर्ता गराएका छन्। हुम्लाको सार्केगाड गाउँपालिका उपाध्यक्षका लागि 7 जनाको उम्मेदवारी परेको छ। त्यस्तै बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्षका लागि 5 जनाको उम्मेदवारी परेको छ। काठमाडौँ महानगरपालिका 16 को वडाध्यक्षमा 19 जनाको उम्मेदवारी परेको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12 को अध्यक्षका लागि 14, किर्तिपुर 4 को अध्यक्षका लागि 13 र किर्तिपुर 1 को अध्यक्षका लागि 9 जनाले उम्मेदवारी दिएका छन्। नुवाकोटको ककनी गाउँपालिका 2 को अध्यक्षमा 11, सुनसरीको गढी गाउँपालिका 6 को अध्यक्षमा 14, महोत्तरीको रामगोपालपुर नगरपालिका 2 को अध्यक्षमा 20 जना उम्मेद्वार छन्। रौतहटका इस्नाथ नगरपालिका 7 को अध्यक्षका लागि 15, राजपुर नगरपालिका 6 को अध्यक्षका लागि 14 उम्मेद्वार छन्। रौतहटको गढीमाई नगरपालिका 8 को अध्यक्षका लागि 16 जनाले मनोनयन पत्र दर्ता गराएका छन्। कपिलवस्तुको शुद्धधन गाउँपालिका 1 को अध्यक्षका लागि 14 जनाले उम्मेदवारी दर्ता गराएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को अध्यक्षका लागि 12 जनाले उम्मेदवारी दर्ता गराएका छन्। गुल्मीको मुसिकोट 1 को वडाध्यक्षका लागि 8 जनाले उम्मेदवारी दिएका छन्। गोर्खा नगरपालिका 5 को वडाध्यक्षमा 14 जना उम्मेद्वार छन्। निर्वाचन आयोगले उपनिर्वाचनका लागि आइतबारदेखि कार्यतालिका लागू गरेको छ। जसअनुसार मङ्सिर 2 मा मनोनयन पत्र दर्ता, मङ्सिर 3 मा 10 देखि 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, मङ्सिर 4 मा अपराह्न 5 बजेसम्म उजुरीमाथि जाँचबुझ तथा निर्णय गरी 6 बजे उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यतालिका छ।
यसमा अहिले अब आयोगको विगतको स्थानीय तहको निर्वाचनकै यसमा निरन्तरता छ। यसमा थप उ भएको छैन, थप चाहिँ केही आयोगले संशोधन गरेको छैन। यसमा जिल्ला समन्वय समिति प्रमुखको लागि 50,000 मात्रै खर्च रकम गर्न सकिने व्यवस्था छ भने अब अहिले हाम्रो चुनाव हुने नगरपालिका प्रमुखभन्दा माथि छैन। नगरपालिका प्रमुखले 4,50,000 र उपप्रमुखले पनि 4,50,000 टोटल खर्च उसको निर्वाचन अभियानमा र मत परिणाम घोषणा हुने बेलासम्मको खर्च उसले विवरण पेश गर्न पर्छ आयोगमा, त्यो पाउँछ। त्यो सीमा ननागेर खर्च गर्न पाउनुहुन्छ। र गाउँपालिका अध्यक्ष उपाध्यक्षको लागि 3,50,000 र वडाध्यक्षको हकमा उपमहानगरपालिकाको वडाध्यक्षले 2,50,000, नगरपालिकाको वडाध्यक्षले 2 लाख र गाउँपालिकाका वडाध्यक्षहरूले तथा उम्मेदवारहरूले 1,50,000 खर्च गर्न सक्ने हद सीमा तोकिएको छ, खर्चको सीमा।
त्यस्तै मङ्सिर 5 मा उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र अपराह्न 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मङ्सिर 16 मा मतदान हुनेछ। स्थानीय तह उपनिर्वाचनका लागि आइतबारदेखि निर्वाचन आचार संहिता लागू भएको छ।